हेलो सम्पूर्णलाई गुड मर्निङ, नमस्ते। मैले चाहिँ एउटा भिडियो किन बनाएको भने यो मान्छे को हो म चिन्दिनँ, तर खाडी मुलुक बस्ने भतुवाहरू भनेर साउदी, कतार, मलेसिया, दुबई बस्ने सबै नेपाली भतुवाहरू भनेको छ। यो मान्छे को हो? एकैछिन यो भिडियो हेर्नुहोस् है त, अनि हजुरहरूलाई के लाग्छ भन्नुहोला।
ओए खाडीमा बस्ने कुल्लीहरू, तिमीहरू जिन्दगी हेर्दा भाइ, सुत्ने ठाउँ, काम गर्ने ठाउँ, खाने, काममा जाने बेला बसमा कुरेर जानलाई यसरी जानुपर्ने हैन, बाहिर चुरोटको ठुटा टिप्न पर्ने, बिल्डिङ बनाउनु पर्ने, अनि यस्तो जिन्दगी भएको तिमीहरू भत्तुवाहरू भित्र तल 6 जना, माथि 6 जना, 12 जना चाहिँ कुइँ कुइँ बराउने यो कालो खाटमा सुत्न पर्ने। तिमीहरूको यस्तो जिन्दगीमा किन खोइ बुद्धि आउँदैन कहिले? त्यो गाउँको घर यसो छाउनु पर्ने बेला भइसक्यो होला खर काटेर, अनि त्यो उताबाट ल्याएको ब्याज पैसा तिर्न बाँकी नै होला, कहिले तिर्छ? बुद्धि आउँदैन है कुल्लीहरू।
तपाई को हो म चिन्दिनँ, तर तपाईले बोलेका शब्दहरू अलिकति नसुहाउने खालको शब्दहरू छन्। अलिकति बोलीमा सुधार्नुहोस्। तपाईलाई म सम्मान गरेर भन्दैछु, तपाई अब दाजु जस्तो मान्छे, तपाई कुन ठाउँमा बस्नु भएको छ त्यो त मलाई थाहा भएन, तपाईको नाम के हो त्यो पनि मलाई थाहा भएन, तर तपाईले बोलेका शब्दहरू हाम्रो नेपाली दाजुभाइलाई यस्ता कुराहरू पच्दैन। हेर्नुहोस्, तपाईको बोली अलिकति सुधार्नुहोस्। तपाई को हो, कहाँ बस्नुहुन्छ, तपाई जस्तो मान्छेलाई यदि हामीले चाह्यो, नेपाली हामी जति पनि विदेशमा छौँ उहाँहरूले चाह्यो भने तपाईँलाई के गर्नुपर्छ राम्रोसँग थाहा छ हामीलाई। र तपाईँलाई यति मात्रै भन्न चाहन्छु कि तपाईँले बोल्दाखेरि अलिकति विचार पुर्याएर मैले के बोल्दा के हुन्छ भन्ने कुरा अलिकति सोचेर बोल्नु होला। तपाईँ को हो मलाई थाहा भएन, तर तपाईँको बोल्ने शैली एकदमै गलत छ। हेर्नुहोस् दाजु, तपाईँलाई म सम्मान गरेर भन्दैछु, आइन्दा फेरि यस्तो भिडियोहरू मैले सुने मात्रै भने तपाईँलाई कस्तो म प्रश्न गर्छु भने याद गर्नुहोला, बुझ्नुभयो नि? तपाईँको हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले कसैले पनि तपाईँको केही पनि खाइदिएको छैन, बुझ्नुभयो नि? एउटा घर परिवारको लागि विदेशमा दुःख गर्न आएको हो, त्यही भएर अलिकति बोल्दाखेरि सोच बदल्नुहोस्, होइन भने राम्रो हुनेवाला छैन। यति कुरा ख्याल गर्नुहोला। तपाईँले हरेक नेपालीलाई गाली गर्नुभएको छ, तपाईँ कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ त्यो थाहा भएन, तर तपाईँले अलिकति बोल्नको लागि सुधार्नुहोस्। तपाईँ जस्तो मान्छेलाई हामीले के गर्नुपर्छ कसो गर्नुपर्छ राम्रोसँग थाहा छ। हरेक नेपालीलाई तपाईँले गाली गर्नुभएको छ, तपाईँको के खाइदिएको छ नेपालीले? विदेशमा बस्ने नेपालीले तपाईँलाई के गरिदिएको छ, के खाइदिएको छ? अलिकति बोल्दाखेरि विचार गरेर बोल्नुहोला। यही भन्न चाहन्छु तपाईँलाई। तपाईँ राम्रो मान्छे हुनुहुन्छ भने अलिकति बोल्नको लागि मुख सम्हालेर बोल्नुहोला। यति कुरा ख्याल गर्नु कि तपाईँ पनि एउटा नेपाली हो र नेपाली भएर अलिकति मैले के बोलेँ होला भन्ने कुरा विचार गर्नुहोला। त्यही भन्न चाहन्छु म तपाईँलाई। यस्ता कुराहरू विदेशमा बस्ने साउदी, कतार, दुबई, मलेसिया तपाईँको के खाइदिएको छ र तपाईँले यस्तो गाली गर्नुभएको?
च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।
कुल्लीहरू भनेको के हो? अलिकति मुख सम्हालेर बोल्नुहोस् न।
आगामी दिनहरूमा।